लौ खत्तम।
आबा, भूत भूत लौ न या बुढा, ग्वार ग्वार भूत।
चुप लाग्नु न माइजू, म हो के म चिन्नु भएन तेरिका।
माइजू? को माइजू? कसको माइजू? ए भगवान, मलाई बचाइदेऊ न।
ए माइजू, म तपाईँको भान्जी बुहारी क्या, रिठेको श्रीमती भने।
आम्मा नि, मैले त चिन्दै नचिने, किन यसरी बस्या?
खै किन किन दशा लागेको बेलामा नभर्या बन्दुक पनि पड्किन्छ भन्थे, मेरो जीवनमा पनि त्यही कुरा लागु भयो, त्यही भएर म यहाँ आएर बस्या नि माइजू।
नभर्या बन्दुक पड्क्यो रे? नभर्या बन्दुक नि पड्किन्छ कहिल्यै?
ए, त्यो झुत्रीलाई लुकाएको ठाउँबाट निकाल्छस् कि तँलाई यही मुला चिरेर चिर्दिउँ हो?
ए भगवान, के सुन्नु पर्यो मैले यो? होइन, के भयो दिदी हजुरलाई?
त्यो भङ्गेरीलाई कहाँ लुकाइस् भन् त, छिटो भन्। आज मैले कस कसलाई काँक्रो चिरेर चिर्छु, चिरा चिरा।
मलाई मरिजाउँ थाहा छैन, घरमा छैनन् र कहाँ गयो होलिन् त तिनी?
अझ मलाई सोध्छस् तिनी कहाँ गयो भनेर? त्यसलाई लुकाउनु त तैँले हो। त्यसलाई त म हँ? आइया नि। तँलाई त मैले घोट्लेर गाडेर छोडिदिन्छु। हँ? तेरो यही होइन पर तैँले लुकाइ। पक तँलाई पक, कहाँ गयो र? पक पक।
ए, कुरा यस्तो पो रहेछ, नभर्या बन्दुक पनि पड्किँदो रहेछ।
तिहारको टिकाको दिन हाम्रो घरमा त के पड्क्यो पड्क्यो।
हस्पिटल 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 लैजाउँ। आऊ, दौडाएर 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 दौडाएर।
खतमै भयो नि मेरो भाइ,
मेरो छोरा, तिमीलाई के भयो?
अनि भान्जालाई हस्पिटल लग्या, डाक्टरले त कहाँ पड्क्यो, कसले पड्कायो, कतिजना थिए, पड्किने बेलामा को को थियो भनेर सोधेर हैरानै बनायो। म त्यहाँ हुन्जेल डाक्टरले उपचारै गरेनन्। म नभएपछि त उपचार गर्दैलान् नि भनेर म यहाँ आएर लुकेर बस्या नि माइजू।
ए, राम्रै गरिछौ। अनि कस्तो छ त अहिले भान्जालाई?
मलाई पनि के थाहा कस्तो छ भनेर, म यहाँ यसरी बसिरहेको छु। बरु माइजू तपाईँ गएर हेरिदिनु न एकपल्ट कस्तो रहेछ, प्लिज माइजू गइदिनु न, प्लिज माइजू गइदिनु न।
डरायो।
छोरा रिठे, के खान्छौ त भन त?
अब म मान्छेको मासु खान्छु। अब म मान्छेको मासु खान्छु। दुई चारजनाको मासु नखाइ छोड्दिनँ, म मर्दै मर्दिनँ। पहिला म मलाई बान्नेको मासु खान्छु। पहिला म मलाई बान्नेको मासु खान्छु। म पहिला मलाई बान्नेको मासु खान्छु।
हे भगवान, यो जुनीमा त मैले केही पाप गरेको थिइनँ नि, यो कुन जुनीको पाप मैले देख्नु परेको?
अब मेरो मासु पोलेर खाऊ। पहिले मलाई मार अनि मेरो मासु पोलेर खाऊ। कस्तो मिठो छ मेरो मासु है है। मेरो मासु खाऊ, मेरो मासु खाऊ भने, मेरो मासु खाऊ भने सुनेन।
म एक्लो आइमाई मान्छे कहाँ जाउँ के गरौँ? यसको ठाउँमा बरु मै पर्केर मर्दै भए यो दिन त देख्नु पर्थेन मैले।
ढेँडो बहादुर आयो, आमा ढेँडो बहादुर आयो। होइन होइन, अनुमानै रहेछ अनुमान। आमा मलाई बचाउनु न, मलाई मार्न आयो।
हस्पिटलबाटै नल्याउनु पर्ने रहेछ बरु। अब 2-4 दिनमा ठिक हुन्छ भन्यो डाक्टरले। अब अहिले छोराले हेर्दा हेर्दै आमालाई नचिन्ने भइसक्यो।
आमा म जाँदिनँ, भन्दिनँ जान्न भनेर। ओह्राली लागेको अरेकै चाल भो, बाँचुन्जेलसम्म नि मरेकै हाल भो।
अब चित्रेलाई गएर छोरालाई हस्पिटल लानु पर्यो भन्छु। छोरा रिठे नआत्तिकन बस है।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
छोरा रिठे, म पसल गएर बिस्कुट ल्याइदिन्छु। भन त बिस्कुट खान्छौ कि चाउचाउ खान्छौ?
बिस्कुट चाउचाउ खान म बच्चा हो, म बच्चा होइन नि है आमा, है है, म बच्चा होइन नि है, म त ठुलो मान्छे हो नि है आमा, ठुलो। म त धनी मान्छे हो नि आमा है, धनी। म त खतरा मान्छे हो नि आमा, खतरा। म त खतरा मान्छे हो नि आमा।
हस्पिटल नलाई नहुने भयो।
म मऱ्यो, म मऱ्यो। आमा म मऱ्यो, मलाई बचाऊ।
अनि भिनाजु, त्यो रिठे मामालाई कस्तो छ? दिमागको रोग ठिक भयो होइन?
ठ्याक्कै ठिक भएको चाहिँ छैन साला बाउ, आजबाट अलिक कम हुँदै जान्छ अरे, आजसम्म चाहिँ उस्तै हो। अनि फेरि तिम्रो यो रिठे चाहिँ कसरी मामा पर्यो?
फुत्तै निस्किहालेछ मुखबाट मामा भन्ने। ए मैले मामा पो भने, मामा त भन्न नपर्ने हो मैले। साँच्चै भिनाजु, त्यो रिठेलाई भन्नुपर्ने चाहिँ के हो मैले?
अब साला बाबुको मुखबाट फुत्तै निक्लिएको मामा भन्ने शब्द मामै भन्दै भइगयो नि।
भन्नु त भिनाजु, मैले के भन्न पर्ने हो? तपाईँले जे भन्नुहुन्छ म त्यही भन्छु।
मामा भन न साला बाबु, मामा भन। अँ साँच्ची तिमीलाई मामा ससुरा भन्ने रहर होला? हुन्छ मामा ससुरै भन्दै पनि।
भिनाजुलाई मैले अस्ति भन्न लागेको थिएँ नि, पछि त डर पनि लाग्यो, आँट पनि आएन, अनि मैले भन्दै भनिनँ।
अब म बाघ होइन भालु होइन डराउनुलाई, फेरि तिमी साली हो र लजाउनुलाई।
मैले ऋतुलाई बिहे गर्दा ठिकै होला होइन भिनाजु?
अब तिमीलाई नै मन पऱ्यो भए राम्रै होला।
मलाई मन चाहिँ खासै परे होइन, तर ठिकै ठिकै चाहिँ लाग्या हो। घरमा काम गर्ने मान्छे पनि चाहियो हो एकजना, फेरि दाइले अहिले बिहे नगर्ने रे।
अनि ऋतुले बे गरेर तिम्रो घरमा गएपछि काम गर्छिन् रे त? तिमीले सोध्यौ के के काम गर्नु आउँछ तिमीलाई भनेर?
ए सोध्या छैन भिनाजु, अब बिहे गरेर लगेपछि काम त गर्नु परिगयो नि, कामै नगर्ने भए किन बिहे गरेर लानु पर्यो?
यसो अनुहार जिउडाल लवाइ खुवाइ हेर्दा त खासै काम गर्लिन् जस्तो त लाग्दैन है मलाई। तैपनि आफै बुझे भइहाल्यो नि। ओ कहीँ न।
आफै बुझ्न हिँड्या नि, कहाँ जानु?
ए रमाइली, ए रमाइली, ए बुढी, चिनिनुहोस् भने मलाई।
ए बुढा पो रहेछन्, हजुरको दिदीको घरमा जानुपर्ने भयो के? आजै अहिले नै जानुपर्ने भयो बुढा।
ए जाँदिनँ म, दिदीबहिनीको घरमा गइरहनु हुँदैन भनेको होइन तिमीले, जाँदिनँ म।
भने त हो नि, तर के गर्नु, एकचोटि भनेको कुरो सधैँ लागु हुँदो रहन्छ के।
लागु भए पनि होस्, लागु नभए पनि नहोस्, टाइम मिलाएर।
गइहाल न बुढा गइहाल, 12-70 कुरा नगर कि छिटो गइहाल भने।
कहिले दिदीबहिनीको घर नजाऊ भन्छौ, कहिले अहिले गइहाल त भन्छौ। होइन, तिम्रो खुस्क्यो कि क्या हो?
मेरो त के खुस्किनु, रिठे भान्जा चाहिँ खुस्किया जस्तो छ। अच्छा रिठे भान्जालाई एकचोटि भेटेर आउनुहोस् त बुढा।
ए भेट्दिनँ म, दिदीलाई सुहानीले गाली गर्दाखेरि सुनेर बस्ने भान्जालाई भेट्दिनँ म। बुढीलाई एक शब्द त भन्न केही नसक्दा रहेछन् ती भान्जाले, भेट्दिनँ म।
रिठे भान्जाले केही काम गर्न लाग्नु भएको छ अरे के? के काम हो भनेको थियो, बिर्सेँ मैले त। लौ न छिटो गएर आइहाल्नु त बुढो।
मैले काम पाएँ भने नि हजुरलाई भन्छु, हजुरले काम पायो भने नि मलाई भन्नु है मामा।
भइहाल्छ नि भान्जा बाबु। ए हो र, काम आयो भने मामा तपाईँलाई म भन्छु भन्थे, भन्न त
जानु न त जानु, राम्रै काम होला जस्तो छ। सानतिनो काम भए त के सम्झिन्थ्यो र भान्जाले? छिटो न बुढो गएर आउनु के।
भो। नाम्लो बोक्ने काम त मरे पनि गर्दिनँ म, नाम्लो बोक्ने काम त मैले छोडिदिइसकेँ।
नाम्लो बोक्न त होइन होला हो, नाम्लै बोक्न त के सम्झेलान् र मामालाई भान्जाले?
हाम्रो सल्लाह थियो के बुढी, सल्लाह, भान्जाले काम पाए मलाई बोलाउने, मैले काम पाएँ भने भान्जालाई बोलाउने सल्लाह थियो हाम्रो।
ए तपाईँ अहिले दिदीको घर चाहिँ जानुस् बुढा, नाम्लो बोक्ने काम रहेछ भने फनक्क फर्केर आउनुहोस्, म तपाईँलाई यहीँ कुरेर बस्छु। जानुस् जानुस् न, गइहाल्नुहोस् जानुस्, म हजुरलाई यहीँ कुरेर बसिरहन्छु है बुढो।
आमा नमस्कार, टाढो हिँड्नुभयो?
कहाँ हिँड्नु नि, मर्न हिँडेको।
होइन, के भन्न खोज्नु भएको आमा तपाईँले? त्यसो भन्नु हुँदैन। तपाईँ यसरी किन आत्तिनु भएको? हामी छौँ नि।
कोही छैनन् मेरो, सबै मरिसके, आफन्त नाता गोता सबै मरिसके। मलाई मार, मेरो मासु काटेर भाग लाएर खाऊ।
हेर्नुहोस् आमा, तपाईँको पिरको भारी मैले सम्झिने मात्र हो, तपाईँको त्यो पिरको भारी मैले बोकेर हिँड्न सक्दिनँ।
आफ्नै बहिनीलाई बोक जति सक्छौ, यति बोक्नु कि यति बोक्नु कि किरा परेर नझरोस्।
होइन, बहिनी चाहिँ कता छिन् त?
रिची दाई, रिची दाई, के भयो तपाईँलाई?
ओए, त मलाई मार्न आएकोस्?
बिचरा रिठी दाई, अब कसरी ठिक हुन्छ होला?
ओइ, अब म बाटो खन्छु, त्यसपछि नयाँ गाडी किन्छु अनि गाडी चलाएर मेरो घरसम्मै ल्याउँछु, तँलाई यस चढाउँछु। नयाँ गाडी किन्ने, नयाँ गाडी किन्ने, नयाँ गाडी किन्ने।
बिचरा।
जा भने, जा भने।
माइजू पनि कतिखेर आउने हुन्?
बहिनी बाहिर आऊ, बाहिर। बहिनी के गरिरहेछौ तिमी यहाँ?
तपाईँलाई के भनौँ दाइ, अस्ति तपाईँ टिका लगाएर गएपछि साँझमा हाम्रो घरमा के पड्क्यो पड्क्यो, तपाईँको ज्वाइँलाई लागेछ। धन्न भगवान्, ज्वाइँलाई चाहिँ केही भएनछ।
कसरी त्यस्तो भयो त बहिनी? कसले पड्कायो, किन पड्कायो, के पड्कायो त त्यहाँ?
मलाई नि के थाहा र दाइ, कसले हो किन हो। हामीले ज्वाइँलाई हस्पिटल लगाएको थियौँ, हस्पिटलमा पनि त्यही कुरा सोधेर कसले हो, कहाँ हो, किन हो, कसरी हो, कसरी पड्कायो भनेर सोधेर हैरान। म त सुन्नै नसकेर यहाँ आएर लुकेर बसेकी।
ल हिँड बहिनी, अब घर जाउँ।
तपाईँको ज्वाइँ ठिक भएर लिन आएपछि मात्रै जान्छु दाइ म त। ज्वाइँ ठिक भएनन् र लिन आएनन् भने म त यहीँ भोकभोकै मर्छु, तर घर जान्न।
भाइ र भेनाजु नै छैन, कहाँ गएछ? कहाँ आएको त? अनि भेनाजु खै त?
अघि त यहीँ हुनुहुन्थ्यो त, कहाँ जानुभएको छ? कस्तो थके लागेको, बसौँ।
बस बस। भात पाक्यो भनेर भेनाजुलाई बोलाउन आएको, घरमा न भाइ छ न भेनाजु छ। तैँले चाहिँ के मुलुक मारेर आइस, थकाइ लाग्यो नि।
यसो घुमेर आएको देखिनस्, हिँड्दा हिँड्दै थकै लाग्यो नि, तर केही चिज हात लागेन।
ल ल भेनाजुलाई फोन गर् त, भात सेलायो भनेर। कति सेलाएको भात खानु?
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
ल व्यस्तको छ त, ठुल दिदीले फोन गर्नुभएछ जस्तो छ भिनाजुलाई।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
ह्यात्तेरिका फेरि बिजी भन्छ।
अब हाम्रो दिदीले गरे हो कि अर्को दिदीले गरे हो, तँलाई के थाहा?
अर्को दिदी, अर्को दिदी त यहीँ छेस् त, तेरो हातमा मोबाइल हुनु पर्यो, खोइ त व्यस्त। मोबाइल सोबाइल हातमा केही छ?
किन अहिलेसम्म तैँले मान्छे देखेको छैनस्? तेरो आँखा यही लट्ठीले फुटालिदियो, गिद्धले खान नसकेको तेरो आँखा।
हे आमा पनि मसँग जिस्किनुहुन्छ भने।
अँ, केही काम नपाएर तँसँग जिस्केर बस्छु नि अब म। मेरो अरू काम भए पो।
अनि आमा हजुरको छोराले ठिक भयो त? म हेर्न गएको थिएँ, बाँधेर राख्नु भएको रहेछ। खोइ के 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 भन्दै थियो आफ्नै तालमा।
ठिक भयो ठिक भयो, हाम्रो भङ्गेरी रातभर तँसँग सुतेकी होली होइन?
के भन्नुभयो आमा? मैले हजुरलाई भनेको होइन, हजुरको बुवाले त्यत्रो हेला गर्दा पनि हजुर किन चुप लाएर बस्नुभएको भनेर हजुर वृद्ध भत्ता लिन जाँदाखेरि बाटोमा भेटेर भने होइन?
एक दिन तिनी पनि सासू बन्नुपर्छ। यदि तिनको बुहारीले तिनलाई त्यस्तै गर्यो भने तिनले के गर्छिन् होला त आमा?
अब भन्या त हो नि, भन्न सजिलो छ गर्न गाह्रो छ।
जान्छु नै नभनी गयो त यो बुढी बाउ। होइन, छोराको हाउले छोएछ क्या हो?
मर्ने कुरा नगर बहिनी, दुई दिनको जिन्दगीमा रमाएर बाँचौँ नाचौँ, आज मरे भोलि दुई दिन हुन्छ, जिन्दगीको के छ र भर।
मैले पनि त्यही भने त हो नि दाइ, कहिले के मिल्दैन कहिले के मिल्दैन। यी अहिले त मेरो जङ्गलको बास भए।
धेरै मनमा कुरा नखेलाउ न बहिनी, हामीभन्दा निम्न स्तरको मान्छेलाई पनि हेर्नुपर्छ क्या हामीले।
के गर्नु त दाइ, पापी मन मान्दैन, दसैँ आउँछ खर्च आउँदैन, तिहार आउँछ भने जस्तो हुँदैन।
सबैले भन्या जस्तो कहाँ हुन्छ र बहिनी? भन्या जस्तो हुने भए खान नपाओस् लाउन नपाओस् भनेर कसैले भन्छ र?
खै दाइ, मैले मात्रै दुःख पाए जस्तो देख्छु। यसो हेरो सबैजना हाँसी खुसी छन्, मैले मात्रै दुःख पाए जस्तो लाग्छ आफूलाई त।
होइन, कहाँ त्यस्तो हुनु? तिमीले देख्दा अरूलाई सुख पाए जस्तो देख्छौ, अरूले देख्दा तिमीलाई सुख पाए जस्तो देख्छन्, त्यस्तै हो।
होइन दाइ होइन, यो संसारमा म जस्तो दुखी त कोही छैन। यो संसारमा दुखी अभागी त मै हो।
हैट, कहाँ हुनु त्यस्तो? यो त तिम्रो सोचाइ मात्र हो बहिनी।
आजकल मलाई के भयो होला, जसलाई भेटे पनि कुटौँ कुटौँ लाग्छ। के भयो होला बाबु मलाई?
हजुर डाक्टर साहब, अब बुझेँ डाक्टर साहब, बुझेँ। हस् नमस्कार, ल धेरै धेरै धन्यवाद, धन्यवाद। हस् हस् हस्, नमस्कार है डाक्टर साहब। हस् नमस्कार, बाई, ल ल नमस्कार, ल ल धन्यवाद, हस् हस्। म डाक्टर साहबसँग कुरा गर्दै थिएँ, आमाले के भन्नुभएको थियो मैले बुझ्नै बुझिनँ।
होइन है बाबु, आजकल मलाई के भएको, जसलाई भेटे पनि कुटौँ कुटौँ लाग्छ मलाई त।
पहिला त्यो लट्ठी भुइँमा फाल्नुहोस् त। हेर्नुहोस् आमा, मनमा अनेक थरी तनाव भए बेलामा यस्तै हुन्छ सबैलाई। कसलाई कुटौँ, कता जाउँ, के गरौँ, कसरी तनावमुक्त होला भनेर भने जस्तो हुन्छ। यो डिप्रेसन भन्ने यसै गरी हुने हो नि त। तनाव बढ्दै गएपछि डिप्रेसन हुने हो। डिप्रेसन बढ्दा बढ्दा गएर मान्छेले अन्तिममा आत्महत्यासम्म पनि गर्न सक्छ।
आजकल मलाई पनि त्यस्तै भइरहेछ चित्रे बाबु। थाहा छैन चित्रे बाबु, मलाई पनि कतिखेर कहाँ के हुने हो भनेर।
केही हुँदैन आमा, तर तपाईँले मनमा चाहिँ धैर्य गर्नुपर्छ। तपाईँले तपाईँको बुहारीलाई जति माया गर्नुपर्ने हो त्योभन्दा धेरै माया बढी गर्नुभयो, त्यही भएर हल्का दुःख पाउनु भएको मात्रै हो क्या।
के गर्नु त चित्रे बाबु, अब बुहारी पनि छोरी जस्तै हो भनेर माया गरेको, अब पचेन त्यसलाई।
ठिक्क पो पच्छ त आमा जे कुरा पनि। आजै तपाईँलाई 10 किलो चामलको भात पकाएर खानु दियो भने पच्छ त तपाईँलाई? ल भन्नु त।
अब भात खानु र माया गर्नु भनेको त फरक फरक हो नि त चित्रे बाबु।
कुरा त फरक हो आमा, तर तपाईँले यसो विचार गर्नु त, तपाईँले त्यो घर जग्गा आफ्नो बुहारीको नाममा गर्ने बेलामा दुई चारजनालाई चाहिँ तपाईँले सोध्नु भयो भए के हुन्थ्यो होला?
अब के हुन्थ्यो हुन्थ्यो नि बाबु, त्यही नसोध्नाले त गल्ती भयो नि मेरो।
हेर्नुहोस्, मलाई मात्रै सोध्न आउनु भयो भए म त अंश दिनु पर्दैन भनिदिन्थेँ, त्यही माथि पासै गरेर किन दिनु पर्यो? कमाउनु मात्रै दिए भए पनि हुन्थ्यो। दिनै पर्ने भएछ, ल दिनै पर्ने भयो भने पनि 3 भागमा 1 भाग दिनु भनिदिन्थेँ मैले।
उनले पाउने नै 3 भागमा एक भाग, तपाईँलाई एक भाग, छोरालाई एक भाग, उनलाई एक भाग। अब पुरानो कुरा सम्झेर पछुताएर कामै छैन आमा। नयाँ काम गर्दा, अब गर्ने काम गर्दा चाहिँ के कसरी गर्ने भनेर सोचेर सम्झेर मात्रै गर्नु पर्यो क्या। किन गर्छौँ?
ए मैले त भुसुक्कै बिर्सेको छु क्या, रिथेलाई मैले बाँधेर आएको छु, यसो हस्पिटलतिर लैजानु पर्यो, जाऊँ त बाबु।
लानु पर्दैन रे क्या आमा। भर्खरै डाक्टर साहबसँग मैले त्यही कुरा त गरेँ नि, म त्यही डाक्टरसँग कुरा गर्दै थिएँ, आजदेखि कम हुँदै जान्छ अरे, बिसेक हुन्छ अरे। आज चाहिँ अलिक बढी हुन्छ अरे है। त्यो किन बढी हुन्छ अरे भने आज चाहिँ औषधिको रियाक्सन अलिक बढी हुन्छ अरे क्या, त्यही भएर अलिक बढी होला जस्तो हुन्छ अरे। हिँड्नु घर जाउँ, केही हुँदैन, लानु पर्दैन, हिँड्नु।
यमराज आयो, यमराज, यमराज आयो, यमराज आयो। ओइ झन् उता जा, पर जा भने सुन्नुहोस्। ए आमा, यमराज मलाई बचाउनुहोस् न। ओइ झन् तैँले मेरो आमालाई मार्ला हो।
ए भान्जा बाबु, म तपाईँको मामा हो कि मामा, कृष्ण मामा हो म, चिन्नु भएन भने।
ओइ भान्जा, ओइ भान्जा, तँलाई म टोकेर मारिदिउँ। तेरो कान यता लियो त। डराए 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 डराए।
मेरो भान्जालाई के भएको होला हे भगवान।
के रहेछ त बुढो भान्जोको कुरो?
ए के के हो के के, मैले त बुझ्नै सकिनँ। मजाले बाँधेर राखेका रहेछन्, कहिले रुन्छन् कहिले हाँस्छन्, मैले त बुझ्नै सकिनँ।
यहाँ आउनु नि, यहाँ आउनु, छिटो हिँड्नु न छिटो।
उता भान्जा हात बाँधेर त्यस्तो छ, यता बुहारी तिमी यस्तै छौ, होइन के भएको यो?
मामा भान्जालाई कस्तो छ मामा? भन्नु न, भन्नु मामा, भन्नु न, मेरो त मुटु नै फुट्ला जस्तो भइसक्यो। मामा भन्नु न प्लिज, भान्जालाई कस्तो छ मामा?
देख्नलाई त केही भएको छैन नि, तर के गर्नु, होसको कुरा गर्दैनन्। मलाई त यमराज पो भन्छन्, कहिले के भन्छन् कहिले के भन्छन्, होइन कसरी त्यस्तो भयो?
खोइ कसरी कसरी अहिले चाहिँ म बहिनीलाई लिएर जान्छु है।
कहाँ लाने हो बहिनीलाई, घर कि माइती?
हेर्नुहोस्, बेगरिया चेलीबेटीलाई माइत राख्नु हुँदैन। चेलीबेटी माइत बस्यो भने घर गरेर खाँदैनन्, म घरमै पुर्याइदिन्छु।
केही गर्ने हुन् कि घरकाले?
ए केही गर्दैनन्, म कुरा मिलाइहाल्छु नि। ल हिँड जाउँ, आऊ।
निको हुन्छ, निको हुन्छ,
बुढी डराइ।
निको हुन्छ, निको।
जानु त भित्र हेरेर आउनु, पड्क्यो भित्र जानु नि, भित्र हेरेर आउनु। तपाईँको खाटमा ब्ल्याङ्क पड्क्यो, जानु न आमा। आमा मलाई किन बाहिर खोलिदिनु न। भिनाजु आउनुभएछ, खोइ भिनाजुलाई यसो कुर्सी सुर्सी दिनु न, मुढा सुडा। ल किन रोएको सबैजना? दिदीलाई के भयो र? नरुनु न, किन रोएको सबैजना?
गाउँघर बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसलाई जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।